हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 4 गते, तदनुसार 2017 मे 18 तारिक। के रहेका छन् आजका विशेष खबरहरू? आजका विशेष खबरहरूको श्रृङ्खला सहित हामी यस लाइभ कार्यक्रममा उपस्थित भइसकेका छौँ। खास गरेर स्थानीय निकायको निर्वाचनको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। यतिखेर निर्वाचन आयोग निर्वाचन भएका सम्पूर्ण स्थानहरूको मतगणनाको काममा व्यस्त रहेको छ। 143वटा स्थानीय तहको मतगणनाको काम सम्पन्न भइसकेको पछिल्लो क्रममा निर्वाचन आयोगले आफ्नो तथ्याङ्क सार्वजनिक गरेको छ। 143वटा स्थानमा कुन ठाउँमा कसले जित्यो र कुन पार्टी अग्रस्थानमा रहेको छ भन्ने सम्बन्धी खबर तपाईहरुमा हामी यहाँ राख्न गइरहेका छौँ। वैशाख 31 गते सम्पन्न स्थानीय निकायको निर्वाचनको मतगणनाको कार्य तीव्रताका साथ भइरहेको छ। निर्वाचन आयोगले पछिल्लो समयमा 143 स्थानीय तहको मतगणनाको कार्य सकेको छ। अहिलेसम्मको नतिजालाई हेर्दा एमाले काङ्ग्रेस बीच तीव्र प्रतिस्पर्धाको अवस्था देखिन्छ। एमाले पहिलो स्थानमा छ भने काङ्ग्रेस दोस्रो र माओवादी तेस्रो स्थानमा देखिएको छ भने अग्रताको हिसाबले पनि त्यही अनुपातमा पार्टीहरू अगाडि बढिरहेका छन्। यही क्रममा अहिलेसम्म भएको मतगणनाको सम्पूर्ण कार्यतालिकालाई हामीले harpalnepal.com को वेबसाइटमा पनि समावेश गरेका छौँ। आदरणीय दर्शकवृन्दहरूले पनि हाम्रो वेबसाइटमा भिजिट गरेर यो समाचार कुन ठाउँमा कसले जित्यो भनेर हेर्न सक्नुहुनेछ। तपाईलाई तथ्याङ्कगत हिसाबले जानकारी गराउनु पर्दा नेकपा एमाले अहिलेसम्म भएका निर्वाचन जहाँ निर्वाचनको मत परिणाम आइसकेको छ त्यसमध्ये 58 साल स्थानमा आफ्नो जित सुनिश्चित गरेको छ भने काङ्ग्रेसले त्यसै गरेर सम्पूर्ण स्थानमध्ये 57 स्थानमा आफ्नो जित हासिल गरेको छ र माओवादी केन्द्रले 23 स्थानमा, राप्रपाले 1 स्थानमा, नयाँ शक्तिले 1 स्थानमा र राजपाले राजमो राष्ट्रिय जनमोर्चा पार्टीले 1 स्थानमा र स्वतन्त्रबाट दुईजनाले दुईटा स्थानीय तहमा आफ्नो जित हासिल गरेका छन् र अग्रताका हिसाबले पनि नेकपा एमाले अग्रता लगेर चाहिँ अगाडि बढिरहेको छ भन्ने सम्बन्धी समाचार यहाँ हामीले वाचन गर्यौँ। निर्वाचनका कारणले गर्दा दोस्रो चरणको निर्वाचन ज्येष्ठ 31 गते हुने भन्ने कुरा अहिलेसम्म सार्वजनिक भएको छ। निर्वाचनका कारणले गर्दा कक्षा 11 को परीक्षा केही दिन पछाडि सर्ने कार्यतालिका हिजो चाहिँ सार्वजनिक गरिएको छ। त्यस सम्बन्धी समाचार यहाँ रहेको छ। कक्षा 11 को परीक्षा कार्यतालिका एक हप्ता दिन पछाडि सरेको छ। गत असार पहिले यसअघि असार 1 गतेदेखि सुरु हुने भनिएको परीक्षा स्थानीय निकायको दोस्रो चरणको निर्वाचनको कार्यतालिकाका कारणले गर्दा सर्न लागेको हो। अब असार 8 गतेदेखि 11 गतेको सम्म पहिले सञ्चालन हुने भएको छ। यसअघि 1 गतेदेखि सञ्चालन हुने भनिएको सूचनालाई परिमार्जन गर्दै राष्ट्रिय परीक्षा बोर्डले असार 8 गतेदेखि 18 गतेसम्म परीक्षा हुने जनाउँदै कार्यतालिका प्रकाशन गरेको छ। शिक्षा सचिवको अध्यक्षतामा बसेको परीक्षा समितिको बैठकले परीक्षा सार्ने सम्बन्धी निर्णय गरेको थियो र हिजो यो समाचार सम्प्रेषण भएको छ। उसले चाहिँ आफ्नो नयाँ कार्यतालिका सार्वजनिक गरेको छ। राजपाले दोस्रो चरणको निर्वाचन ज्येष्ठ 31 गतेका लागि तोकिएको छ। त्यो मितिभन्दा पछाडि सार्नुपर्ने आफ्नो प्रस्ताव हिजो काङ्ग्रेससँगको बैठकमा राखेको भन्ने सम्बन्धी समाचार रहेको छ। राष्ट्रिय जनता पार्टी राजपाले स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मिति सार्नका लागि आफ्नो प्रस्ताव अघि सारेको छ। राजपाका नेताहरूले हिजो नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा राखिएको बैठकमा काङ्ग्रेस नेताहरूसँग त्यस्तो प्रस्ताव पेश गरेका थिए। राजपाका नेताहरूले भनेका थिए, ज्येष्ठ 31 को दोस्रो चरणको चुनाव सार्नु पर्यो, हामीसँग सरकारले यसअघि गरेको सहमति अनुसार पहिलो चरणमा चाहिँ संविधान संशोधनको काम पुरा गरौँ, त्यसपछि मात्रै निर्वाचनको मिति तय गरौँ, हामी पनि चुनावमा सहभागी हुन्छौँ। तर राजपाका नेताहरूले राखेको प्रस्तावमा काङ्ग्रेसले ठाडै अस्वीकार गरेको छ। काङ्ग्रेसले भनेको छ ज्येष्ठ 31 को चुनाव कुनै पनि हालतमा सार्न मिल्दैन। काङ्ग्रेसले आफूहरूले संविधान संशोधनका लागि अग्रसरता दिएको पनि जनाएका छन्।
राजधानीको पिपुल्स क्याम्पसका विद्यार्थीले मदिराको नशामा आएर आफ्ना साथीको हत्या गरेका छन् र हत्याको आरोप लागेका श्रेष्ठलाई अहिले प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ भन्ने सम्बन्धी समाचार रहेको छ। सामान्य विवादमा बाङ्गे मुढाका एक युवकले आफ्ना साथीको हत्या गरेका छन्। मदिराको नशामा सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 6 पुरानो बजारका लम्बु भाइ भन्ने 23 वर्षीय भूषण श्रेष्ठले ललितपुर 7 पिलाछेङका 19 वर्षीय अतिश तामाङको हत्या गरेका हुन्। समाचार अनुसार प्रहरीले मंगलबार श्रेष्ठलाई पक्राउ गरेको छ। गत सोमबार राति 11 बजे श्रेष्ठले तामाङको हत्या गरेको प्रहरीले जनाएको छ। महानगरीय अपराध महाशाखाका प्रहरीका अनुसार दुवैजनाले मदिरा पिएका थिए। पिपुल्स क्याम्पसमा अध्ययनरत श्रेष्ठले कलेजका साथीहरूसँग मदिरा पिएपछि कोठामा फर्किँदै गर्दा बाङ्गेमुडा चोकमा उनको तामाङको र राजन पुरीलाई झगडा भइरहेको देखे र विवादमा पुरी तामाङलाई लिम्बू भाइ यो मान्छेले के गर्दैछ हेर न भन्दै घरतर्फ लागे। श्रेष्ठले पनि वास्ता नगरी आफ्नो घरतर्फ लागेका थिए। घाइते भएका उनका साथीलाई प्रहरीले हस्पिटल पुर्याएको थियो र अस्पतालको बेडमै उनको मृत्यु भएपछि प्रहरीले आरोप लागेका ती आरोपीलाई पक्राउ गरेको छ र आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। यसका साथै चुनावको परिणामसँग सम्बन्धित रोचक खबर यहाँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ। श्रीमान अध्यक्ष श्रीमती उपमेयर भन्ने समाचार रहेको छ। सिमीकोट नगरपालिकाको वडा नम्बर 10 बाट निर्वाचित वडा अध्यक्ष गोपेश्वर केसी नेकपा माओवादी केन्द्र रुकुमका उपाध्यक्ष हुन्। उनी पार्टीभित्र निकै मेहनत साथ काम गर्ने नेताका रूपमा चुनिन्छन्। पार्टीको आन्तरिक तथा विस्तार जनपरिचालनमा निकै खटिने केसीलाई मेयरमा टिकट दिनुपर्ने माग उनी पार्टीभित्र दह्रो रूपमा उभिएका थिए। तर पार्टीको आन्तरिक समस्याका कारण उनले मेयरमा उम्मेदवारी दिन पाएनन् र माओवादी केन्द्रले उन केही सल्लाहकार नेताहरूले उनलाई रिझाउनका लागि देवीलाल गौतमलाई मेयरमा उम्मेदवारी दिन लगाए र उनकी श्रीमतीलाई उपमेयरमा उम्मेदवारका रूपमा प्रस्तुत गरेको थियो। चुनावमा मेयरको टिकट नपाए पनि सामान्य रूपमा असन्तुष्ट बनेका केसी कि श्रीमती प्रेम कुमारी सुनार भने उपमेयरमा उठिन् र अहिले निर्वाचित भएकी छिन्। त्यसै गरेर उनी भने अध्यक्षमा उठेका छन् र अध्यक्षमा निर्वाचित भएका छन्। यसरी श्रीमती उपमेयर र श्रीमान अध्यक्षमा निर्वाचित भए भन्ने निर्वाचन सम्बन्धीको रोचक खबर रहेको थियो। 80 वर्षीय वृद्ध जेल चलान भएका छन्। कर्तव्य ज्यान मुद्दामा फरार रहेका एकजना 80 वर्षीय वृद्ध जेल चलान भएका हुन्। बैतडीको साबिकको महादेव स्थान बन्तोली बस्ने पर्म भट्टलाई जेल चलान गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। 2042 सालमा भदौ 17 गते राति तत्कालीन विजय कुमार पञ्चायत अन्तर्गत पर्ने बराएल गाडामा बस्ने 65 वर्षीय अर्जुन अवस्थी, पुतली अवस्थी र कलश अवस्थी सहित 4 जनाको खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा प्रहरीले उनीहरूलाई जेल चलान गरेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको यसअघि भएको सहमति अनुसार आफूले ज्येष्ठ 8 गतेभित्र सरकार छोड्ने बताएका छन्। प्रचण्डले ज्येष्ठ 8 गतेभित्र सरकार छोड्नका लागि आफ्ना भने केही कसरतहरू गरिरहेका छन्। उनी आफ्ना कसरतहरू गरे सँगसँगै ज्येष्ठ 8 गतेभित्र प्रधानमन्त्रीको कुर्सीमा शेरबहादुरका लागि सिट खाली गर्नेछन् अथवा कांग्रेस सभापति शेरबहादुर देउवा भावी प्रधानमन्त्रीका रूपमा आउँदैछन् भन्ने सम्बन्धी समाचार रहेको छ। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले कुर्सी छाड्नु अगाडि अथवा प्रधानमन्त्री पदबाट राजीनामा गर्नु अघि संविधान संशोधनको मुद्दालाई प्रमुखताका साथ उठाएका छन् र त्यो मुद्दामा संशोधन गर्नका लागि अन्तिम तागत लगाएर गृह कार्य गरिरहेको भन्ने सम्बन्धी समाचार आएको छ। प्रधानमन्त्री प्रचण्डले संविधान संशोधनको मुद्दामा मधेसी मोर्चासँग गरेको सहमति अनुसार संशोधन प्रक्रियालाई निष्कर्षमा पुगाएर आफू सरकारबाट विदाई हुने आफ्नो धारणा समेत सार्वजनिक गरेका छन्। दैलेखको चामुण्डा बिन्दा सैनीमा झडप हुँदाखेरि दुईजना घाइते भएका छन्। एमाले र कंग्रेसका कार्यकर्ताबीच त्यो झडप भएको थियो। एमालेका तर्फबाट उपमेयरमा निर्वाचित तारा शाही सहितको टोलीले विजय जुलुस मनाइरहँदा त्यहाँ काङ्ग्रेस कार्यकर्ताहरूले आक्रमण गरेपछि दोहोरो झडपको अवस्था उत्पन्न भएको थियो। बुधबार साँझ उक्त झडपमा परी दुईजना घाइते भएका हुन्। झडपमा परी घाइते भएका योगेन्द्र शाही र मदन शाहीको अहिले स्थानीय मेडिकल कलेजमा उपचार भइरहेको छ। योगेन्द्र एमाले कार्यकर्ता हुन् भने मदन अवस्थी शिक्षक हुन्। एमालेको विजय जुलुस अगाडि बढिरहेको बेला लुकेर बसेका काङ्ग्रेस कार्यकर्ताले एकाएक आक्रमण गरेका थिए। एमाले त्यो जनाएको छ। यो आक्रमण सम्बन्धी समाचार रहेको छ।
Tonight, we got our friends out there. I'm gonna dance with them. Tonight.
त्यसै गरेर अन्त्यमा रहेको छ अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति ट्रम्प र रुस बीचको सम्बन्ध छानबिनका लागि पूर्व एफबीआई प्रमुख रोबर्ट मलरलाई नियुक्त गरिएको छ। मलरको छानबिनले आफूलाई सफाया मिल्ने ट्रम्पले भविष्यवाणी गरेका छन्। ट्रम्पको अगाडि यो आरोप लामो समयदेखि आइरहेको थियो र उनले त्यो आरोप झेलिरहेका थिए। अब भने त्यो आरोपबाट उन्मुक्ति हुने उनले भविष्यवाणी गरेका छन् भन्ने सम्बन्धी समाचार रहेको छ। अमेरिकामा गत वर्ष सम्पन्न राष्ट्रिय चुनावमा रुसी हस्तक्षेप भएको भन्दै न्याय मन्त्रालयले सङ्घीय जाँच ब्युरो एफबीआईका पूर्व प्रमुख रोबर्ट मलरलाई विशेष अभियोजनकर्ताका रूपमा छानबिन गर्न नियुक्ति दिएको जनाएको छ। सो नियुक्तिलाई रिपब्लिकन तथा डेमोक्रेट दुवै पार्टीका नेताहरूले समर्थन गरेका छन्। गत साता राष्ट्रपति ट्रम्पले एफबीआईका निर्देशक जेम्स कोमीलाई बर्खास्त गरेसँगै त्यस्तो विशेष अभियोजनकर्ताको रूपमा माग गरिएको थियो। महान्यायाधिवक्ता उप न्यायाधिवक्ता रड जोसेन्सले वर्तमान प्रशासनभन्दा बाहिरका व्यक्तिलाई उक्त जिम्मा दिनु ठिक हुने धारणा समेत सार्वजनिक गरेका बेला उनलाई त्यस्तो नियुक्ति दिएको हो। एफबीआई तथा काङ्ग्रेस ट्रम्पको अभियानमा र रुस बीचको सम्भाव्य साँठगाँठको अनुसन्धान गरिरहेका बेला मलरको नियुक्तिलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ। मलरको नियुक्तिसँगै राष्ट्रपति ट्रम्पले भनेका छन्, उक्त छानबिनले आफूमाथि न्याय गर्नेछ र आफूलाई सफाया मिल्नेछ भन्ने धारणा उनले सार्वजनिक समेत गरेका छन्। यतिखेर हामी हरपल नेपाल लाइभको समाचारबाट बिदा हुन खोजिरहेका छौँ। समय सकिएको छ। भोलि पुनः विविध जानकारीमूलक समाचारहरूसहित लाइभ क्यामेरा फेसमा उपस्थित हुनेछौँ। आजको तपाईँको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्, तपाईँहरूको शुभ मंगल बितोस् दिन, यही अपेक्षा र विश्वास गर्दै बिदा चाहन्छु। हस्त नमस्कार।